सम्पूर्णलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। म पबिता पुन मगर र मैले फेरि अर्को भ्लग लिएर आइसकेको छु र म गाउँमा छु अहिले। हामी मकै खन्न जाँदैछौँ बहिनी र म। अघि नै जाने भनेको फेरि पानी पर्यो अनि नजाने भनेको थियौँ, फेरि पानी छोड्यो, त्यही भएर जाँदैछौँ। यत्तिकै के बसिरहनु भनेर जाँदैछौँ। बाटो धेरै टाढा छ हौ मकै खन्ने ठाउँ नै। चौतारो बनाउनु लाग्यो क्या बुझ्दैन के हो यस्तो बनाउन लाग्नु भएको रहेछ। हामी चाहिँ हाम्रो गाउँ चाहिँ त्यहाँ हो, यो यहाँबाट आएको हामी अहिले। अब हामी जाँदैछौँ यता। ए बाटो नि अप्ठ्यारो भएको रहेछ गाडी।
त्यो गाउँ हो अन्धुक अन्धुक हो त्यो। हामी चाहिँ यता खेतमा जाने हो। ए औँसीले पारेछ क्या त, ए हेर्नु औँसीले पारेको भए, औँसीले पाएको रहेछ। खाँदैछौँ। झन् पानी आउँछ त नपुग्दै खेतमा। ओहो यहाँ हेर्नु त अब नि मकै खन्न आएको मान्छे हो खासमा, तर यस्तो खाना पाएपछि कि मकै सकै खल्ले बल्ले एकछिनमा गएर खनिहालिन्छ हामी। यस्तो रमाइलो छ अहिले। ऐसलो अब जान्छौँ हामी।
जोत्तिनुहुन्छ सिद्धिन्न कत्तिन। खेतमा आइगयौँ, हाम्रो खेत, हाम्रो गोठ। हामी आइसक्यौँ। यसलाई खन्ने हो, खन्न त, तर हाम्रो यो खुर्पानी हाम्रो पुरानो गोठ हो र मम्स पुरानो गोठ अहिले त बस्दैन। यहाँ चाहिँ यो चाहिँ खन्न पर्छ हामीले। कता। अब एकछिन मकै खन्छौँ अनि जान्छौँ हामी। अब धेरै समयपछि मकै खन्न आइयो। मकै डोराउने मान्छे खन्ने खन्ने डोराउने त्यही नै जे पनि के हो र नि। यहाँ काली 3-4 वर्षपछि मैले भयो दी, गाह्रो रहेछ हजुर, गाउँमा काम गर्नु गाह्रो छ तर रमाइलो पनि छ।
कतै कुनै कुनै ठाउँमा फेरि मकैहरू दलाउने चलन रहेछ, हाम्रोतिर फेरि दलाउँदैनन्। भइगयो, थाकेँ म, मर गयो। मकै खन्दै रोटी खाँदैछौँ। गाउँमा आएको कति दिन भयो, 4-5 दिन भयो। रमाइलो छ एकदम। अनि कति वर्षपछि, 3-4 वर्षपछि बल्ल मकै खन्दैछु म। एकदम थाकिँदो रहेछ, धेरै पछि ग्याप भएपछि गाह्रो भयो। त्यहाँदेखि ठिकै छ, खन्दैछौँ, रमाइलो भइरहेको छ जे होस्। हामी रेस्ट गरिरहेछौँ। एक पाटा सकियो, अब अर्को पाटा फेरि खनेर दुईवटा पाटा मात्रै छ बाँकी। अब सकेर हामी घर जान्छौँ। लास्टै गाह्रो भयो, फोका ठेला पनि उठेछ, हातमा फोका पनि उठिसकेछ दुईवटा। एउटा खन्दा त्यस्तो भएको छ, एक पाटा खन्दा, अब अर्को पाटा खन्दा कुना लटनी हो थाहा छैन। धेरै पछि खनेको भएर नि होला सायद। कस्तो फिल भइरहेछ बहिनी?
गाह्रो।
घर गइदिउँ जस्तो भएन?
बस।
जाम त चल्दिउँ, गाह्रो छ हामीलाई। अब एकवटा मात्रै छ, अब सकेर हामी जान्छौँ। हामी सिद्धाउन लाग्यौँ, अब यति बाँकी छ। यता हुनुहुन्छ हाम्रो मकै खन्ने टोली, यता एकजना, यता म छु। सकै नै लाग्यो हा, तर पानी पर्यो क्या।
मलेर छिन यस्तो होइन।
फाइनल्ली सकियो।
गाइस।
सकियो सकियो, नचाउँ नचाउँ।
भएछ।
ए रोक्नुहोस्, अब सकियो सकियो। रमाऊ एकछिन।
खुसी छु भित्रभित्र।
भित्रभित्रै खुसी छु।
ओके।
बनाउने म फेरि।
खै त गाइस।
है त लुतेको। उता तितो छ त। आया पेट निकै ठुलै बनाएर आयो। के आयो काली। यहाँ इधर देखो खुर्पानी। खाने भए आउनुहोला सबैजना, एकदम मिठो छ। के र झन् अब खुर्पानी नि टिपिसक्यौँ। फाइनल्ली गाइस हामी मकै खनिसकेर पनि खुर्पानी टिपेर पनि खाएर पनि जान लागेको। ल हामी गइगयौँ। अब सबैजनाले भ्लग हेरेर साथ दिनुहोला। हाम्रो अर्ग्यानिक हाम्रो गाउँको परिवेशलाई पनि माया गरिदिनु होला। सबै धुलै भइगयो। अब घर गएर खाना नुहाएर खाना पखाल भेटेर सबै काम सिद्ध्याएर पनि घर हिँडेको। सम्पूर्णले भ्लग हेरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। म भिडियोलाई अन्त्य गर्न चाहन्छु। फेरि फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Okay, bye bye.